प्रिय युवा साथीहरू, अहिले जुन एउटा विवाद भइराखेको छ, यसमा म तपाईँ सबैलाई मेरो अनुरोध के छ भने, तपाईँ सबैलाई मेरो अपिल के छ भनेपछि सत्ता प्राप्त गर्न सजिलो हुन्छ। हिजो आज मात्र सत्ता प्राप्त भएको होइन, पटक पटक नेपालमा सत्ता प्राप्त र सत्ता प्राप्त हुने, सत्ता प्राप्त मुख्य विषयवस्तु होइन। मुख्य विषयवस्तु के हो भने त्यो सत्ता प्राप्त गरिसकेपछि त्यसलाई टिकाउने र जनताको हितमा चाहिँ काम गराउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मुख्य विषयवस्तु हो। अहिले अब जसरी जुन सबैलाई मेरो अपिल के छ भने, अनुरोध के छ भने मिलेर जानुपर्छ। अब मिलेर जानु सिवायको अर्को विकल्प छैन। अब मिलेर गएर बढाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले अहिले मेरो अपिल के छ भने मिल्नुहोस्, सबैजना मिल्नुहोस्। अहिलेको संवैधानिक व्यवस्था के छ त्यो कुरालाई पनि मध्यनजर गरौँ। फेरि हामीले चाहेको विषयवस्तु के हो? अब एउटा प्रधानमन्त्री मात्रै चाहिएको हो कि देशमा अरू चिजहरू पनि चाहिएको हो? अब प्रधानमन्त्री चाहिएको हो भनेपछि त हिजो एउटा आएको थियो, आज अर्को आउँछ, भोलि अर्को आउँछ। हामीलाई प्रधानमन्त्री मात्र चाहिएको होइन, हामीलाई प्रधानमन्त्री सँगसँगै के के चाहिएको हो भने यो देशमा प्रदेश संरचना खारेजी चाहिएको, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिएको हो। त्यो भएको हुनाले यो हिसाबमा अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले हामीले यसलाई यो आन्दोलनमा जुन प्राप्त भएको छ, यो प्राप्तलाई चाहिँ अहिले लिएर जसरी पनि मुलुकलाई चाहिँ एक ढिक्का बनाउनु पर्नेछ। सब मिलेर जानुपर्छ। यहाँ कसैले एक दुईजनाले म हुँ भनेर हुनेवाला केही पनि छैन। सबै एकजुट बन्नुपर्ने अवस्था छ। राष्ट्रिय सहमतिको सरकार चाहिन्छ। राष्ट्रिय सहमतिको सरकार बिना चाहिँ मुलुक सही बाटोमा अगाडि बढ्दैन, किनभने त्यसलाई एक हिसाबले जानुपर्छ, संविधानमा संशोधन गर्नु छ। अहिलेको प्रधानमन्त्री अहिले पनि तपाईँको संसद विघटन नगरिकन नयाँ प्रधानमन्त्री बनाउन सकिँदैन। अब नयाँ प्रधानमन्त्री बनाइसके पछाडि पनि उनीहरूले संविधान लेख्न सकिँदैन। त्यो भएको हुनाले अहिले यही हिसाबमा जाने र अब कुरा रह्यो नेताको कुरा, पार्टीको कुरा। पार्टीको कुरामा जाने हो भने यहाँ कोही पनि स्वतन्त्र छैन। यो अहिले उसले के कुरा अगाडि उठाइरहेको छ त्यो कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। अहिले स्वयं काठमाडौँ महानगरपालिकाका मेयरहरूलाई लिएर जाने हो भने हिजो कुनै उहाँ पार्टीको सदस्य हुनुहुन्थ्यो। अहिले हर्कजीलाई लिएर जानु भने उहाँ कुनै पार्टीको सदस्य हो। स्वयं सुशीला कार्कीजी त पार्टीको सदस्यबाट उहाँ चुनावै उठ्नु भएको हो पहिला, होइन? उहाँले घोषणा पनि गरिसक्नु भएको छ हो। तर आज उसले पार्टीका एजेन्डा बोकेको छ कि छैन, आज स्वतन्त्र आन्दोलनलाई मानेको छ कि छैन भन्ने विषयवस्तु ठुलो कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ लिएर कुनै मान्छे कुनै पार्टीमा संलग्न भयो त्यो होइन। अब त्यो भएको हुनाले अहिले सबैलाई मैले अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, मिलेर जानुहोस्, सबै मिलेर जानुहोस्। अहिले मिल्नु सिवाय अर्को विकल्प छैन। त्यो भएको हुनाले मिलेर जानुहोस्, सरकार सही बाटोमा अगाडि बढाउनुहोस्, मिल्नुहोस्, एकजुट बन्नुहोस्। सत्ता प्राप्त गर्नु ठुलो कुरा होइन। यो सत्ता प्राप्त आज मात्र भएको पनि होइन। यो पटक पटक नेपालको इतिहासमा हामीले थाहा हुँदादेखि दुई पटक सत्ता प्राप्त भइसक्यो, होइन? अब 46-48मा पनि सत्ता प्राप्त भयो भन्ने छ। अब 62-63मा त स्वयं हामीले हाम्रो आँखाले देख्यौँ। अब अहिले भइराखेको छ, त्यो पनि सत्ता प्राप्ति ठुलो कुरा होइन। अब सबैलाई समेटेर लानुहोस्, राष्ट्रिय सहमतिको सरकार गर्नुहोस्, होइन? राष्ट्रिय सहमतिको सरकार गर्नुहोस्, होइन? अहिले एक हिसाबले अगाडि बढेर जानुहोस्, होइन? हामीले संसदबाट आवाज उठायौँ हिजो, हामी लड्यौँ र आज यो माहौल बन्यो। यसलाई अब संस्थागत गर्नु छ, यसलाई एक हिसाबमा अगाडि बढाउनु छ। अहिले चाहिँ एक आपसमा झगडा गरेर, एक आपसमा तपाईँको लडाइँ गरेर, एक आपसमा तपाईँको झगडा गरेर चाहिँ अब यो फाइदा कसलाई हुन्छ भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। त्यो भए हुनाले अहिले युवाहरूको नेतृत्व चाहिँ युवाहरूले गर्नुहोस्, सबभन्दा अपिल गर्न चाहन्छु म त्यही भएर, होइन? त्यसपछि सही हिसाबमा अगाडि जानुहोस्, होइन? अहिले सबैजना मिल्नुहोस्, मिलेर जानुहोस्, होइन? अनि त्यसरी जानु सिवाय अर्को विकल्प छैन। अब त्यो भए हुनाले अहिले यसलाई लिएर अब तिमी यो हलानो यो फलानो यो भनेर जानुपर्ने कुनै आवश्यकता म देख्दिनँ। मिल्नुहोस्, होइन भनेपछि जसरी आज तपाईँहरूको यो सत्ता प्राप्त गर्नका लागि जसरी तपाईँहरूको आज तपाईँको गलत कामहरू भएको छ, जसरी आज तपाईँहरू सत्ता प्राप्त गर्नका लागि गलत मान्छेहरू छिरेका छन्, तिनै मान्छेहरूले भोलि तपाईँ हामीमाथि फेरि हमला गर्दैनन् भन्ने कुरा पनि केही पनि छैन। त्यो भए हुनाले मुलुकलाई सही मार्गनिर्देशन दिनुपर्छ। मुलुक अहिले विध्वंस अवस्थामा पुगेको छ, ल एन्ड अर्डर पुरै ध्वस्त भएको छ। यसलाई सही मेन्टालिटीका साथ अगाडि बढाउन सक्नुपर्छ। तर अहिले यसलाई लिएर जुन बाटोमा हामी गइराखेका छौँ, जुन बाटोमा अहिले हामी हिँडिराखेका छौँ, त्यो भएको हुनाले अहिले कुनै पनि हालतमा अगाडि बढाउनु पर्ने हुन्छ। अब रह्यो स्वतन्त्रताको कुराको, स्वतन्त्र मान्छे आफैमा स्वतन्त्र छ, हरेक मान्छेको आफ्नो स्वतन्त्रता हो, हरेक मान्छेले आफ्नो स्वतन्त्रता प्राप्त गर्न सक्छ। त्यो भएको हुनाले मान्छे आफैमा स्वतन्त्र छ। तर मान्छे सबभन्दा ठुलो विषयवस्तु चाहिँ यहाँ कहाँनिर हो भने, अहिले सबभन्दा ठुलो विषयवस्तु कहाँनिर हो भने प्रधानमन्त्री को बन्ने को नबन्ने भन्ने विषयवस्तुमा चाहिँ अब अल्झिनु हुँदैन। र यो प्रधानमन्त्री आइसकेपछि त्यो प्रधानमन्त्रीले चाहिँ काम गर्न सक्छ कि सक्दैन त, स्थिति के छ त अहिले?
विषम परिस्थिति के छ अहिले? देश पुरै ध्वस्त छ, ल एन्ड अर्डर पुरै खराब छ, अहिले सिंहदरबार जलिसकेका छ, संसद भवन जलिसकेका छ, नेपालका कैयौँ सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। त्यो भएको हुनाले यसलाई चाहिँ मेन्टेन गर्नका लागि केटाकेटीको खेल चाहिँ होइन है। यो चाहिँ स्पष्टका साथ भन्नु, किनभने यसलाई मेन्टेन गर्नुपर्छ, यसलाई सही मार्ग निर्देशन दिनुपर्छ, अब यसलाई सही बाटोमा लिनुपर्छ र यसलाई भ्रष्टाचार विरोधी बनाउनुपर्छ। अब यसलाई तपाईँको सही बाटोमा दिनका लागि चाहिँ सही र असल नेतृत्वको खाँचो हुन्छ। अब फेरि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। अब यो घमण्ड गरेर म मात्रै हो भन्ने हिसाबमा जान थाल्यो भने यो एक महिनाभन्दा बढी टिक्न नटिक्न सक्छ। त्यो भएको हुनाले राष्ट्रिय सहमतिको सरकार गरेर जाने हो। राष्ट्रिय सहमतिका साथ एकजुट बन्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। किनभने प्रधानमन्त्री जेनजीले लिने हो, होइन? अब जेनजीले अहिले जुन हिसाबमा अगाडि बढाइराख्नु भएको छ, अब ती मान्छेहरूमा चाहिँ क्यापासिटी कतिको छ त्यसको त चेकअप त होला त भोलि, होइन? अब कसले कहाँ कहाँ भ्रष्टाचारमा जोडिएका छन् त्यो कुरा त फाइल भोलि बाहिर आउला। त्यो भएको हुनाले अहिले म सबैलाई के भन्छु भने मिल्नुहोस्। यो अहिले झगडा गरेर अहिले तपाईँको अहिले आर्मी क्याम्पको बाहिर तपाईँको जुन लफडा भइराखेको छ, एकले अर्कालाई गाली गरिरहेछ, एकले अर्कालाई मानिरहेछ, त्यसरी हुँदैन। त्यो भएको हुनाले यसलाई एकजुट बन्नुहोस्। कति हुनुहुन्छ तपाईँहरू? सङ्गठनात्मक रूपमा जाने हो भनेपछि त शून्य बराबर छ। अब यिनीहरूको त ठुलो सङ्गठन छ, यिनीहरू अहिले साइलेन्ट पो भयो त केही दिन। अब यिनीहरूको सङ्गठन तपाईँहरू आपस आपसमा लड्न थाल्नुभयो भने यिनीहरूको सङ्गठन एकजुट भयो भने त्यसपछि हालत के हुन्छ? त्यो भएको हुनाले म अहिले अपिल गर्न चाहन्छु, सबैजना मिलेर जानुहोस्, मिलेर जानुहोस्, तर युवाको नेतृत्व युवा पङ्क्तिबाट अगाडि बढाउनुहोस्। म तपाईँलाई अपिल गर्न चाहन्छु। अब त्यो हिजो पनि मैले मिटिङ सुनेको थिएँ, होइन? अब के के गरेर निर्णय, कसरी निर्णय हुँदो रहेछ भन्ने कुरा त सबै थाहा पायौँ त हामीले, होइन? यो त तपाईँको यसका त विभिन्न आधारहरू छन्। अब अहिले पहिला त संसद तपाईँको विघटन हुनु पर्यो। संसद विघटन भयो भनेपछि बल्ल नयाँ प्रधानमन्त्री चयन गर्न मिल्छ। अब नयाँ प्रधानमन्त्री चयन गरेर पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जानका लागि त नयाँ संविधान जारी हुनुपर्छ। यो संविधानमा त त्यो कुरा छैन। अहिले राष्ट्रपतिलाई तपाईँहरूले बचाएर राख्नु भएको छ। राष्ट्रपति चाहिँ संसारको सबभन्दा उनीभन्दा पवित्र कोही पनि छैनन् जस्तो गरेर राखिएको छ, होइन? त्यो भए हुनाले राष्ट्रपति आज राष्ट्रपतिका सन्तानको सम्पत्ति किन चेक गरिँदैन यो देशमा? चेक गरौँ न सबैको, गर्ने भए सबको चेक गरौँ न त सम्पत्ति, के फरक पर्छ? अब कसैलाई काखा र कसैलाई पाखा गर्नुपर्ने अवस्था म देख्दिनँ। अब एनआरएनका कुराहरूलाई लिएर जाने हो भने सबभन्दा बढी सम्पत्ति, अकुत सम्पत्ति कमाउने मान्छे त यदि यो देशमा कोही छ भने त्यो राष्ट्रपतिका सुपुत्र राष्ट्रपतिहरू छन् भन्ने कुरा त प्रमाणित भइसकेको छ। तर आज तिनीहरूमाथि चाहिँ औँला किन उठाए? तिनीहरूमाथि औँला नउठाउन कारण के हो? त्यो भए हुनाले सबैलाई बराबर गर्नुहोस् है, किनभने एउटालाई तपाईँको काखा र एउटालाई पाखा गर्ने भन्ने कुरा होइन। त्यो भए हिसाबले यसलाई लिएर सबभन्दा पहिला त तपाईँहरू मिल्नुहोस्, एकजुट बन्नुहोस्। एकजुट बन्नु सिवाय अर्को विकल्प। फेरि म चाहिँ के चाहन्छु भने अहिलेसम्म जनजातिका छोराछोरीहरू चाहिँ यो देशमा आजसम्म पञ्चायतकाल आइसकेदेखि अहिलेसम्म जनजातिका छोराछोरीहरू चाहिँ प्रधानमन्त्री छैनन्। अब एउटा सोलोमन केसीले भन्ने तेरो काम छैन भन्दा मेरो काम छैन त म आफ्नो ठाउँमा छु, तिम्रो काम छैन नि भाइ, होइन? के गरिरहेको छौ तिमीले जीवनमा, के गर्यौ त देशका लागि, होइन? हामीलाई सोध न हामीले के के गरिरहेछौँ भनेर, होइन? त्यो होइन, त्यो भए हुनाले यो कसको काम छैन कसको के छैन भने त्यो भोलि जनताले फैसला गर्ने कुरो हो। त्यो दुई चार दिन आएर उफ्रिने गर्ने फैसला गर्ने कुरा होइन। त्यो भए हुनाले अहिले यसलाई मेरो अहिले धारणा के हो भने मिलेर जानुहोस्, एकजुट बन्नुहोस्। तर अपिल गर्न के चाहन्छु भने सबैको समावेशिता बनाउनुहोस्। किनभने यो मैले किन तपाईँलाई सल्लाह दिइराखेको छु भने जेनजीका साथीहरूलाई म अहिले पनि अपिल गर्न चाहन्छु। यो सल्लाह मैले के गर्न चाहन्छु भने जेनजीका साथीहरू, यहाँ एकल नसलवादी चिन्तनबाट चाहिँ अगाडि नबढ्नुहोस्। नसलवादी चिन्तनबाट तपाईँ अगाडि बढ्नुभयो, यो देशमा सबै यो 4 वर्ण 36 जातको फुलबारी हो। यहाँ धेरैभन्दा धेरै जात जाति भाषा वेशभूषा हिमाल पहाड तराई सब कुरा छ यहाँ। यहाँ जहिले पनि तपाईँहरूको यसमा सबै कुरा एकजुट बनेर जानुहोस्, एक हिसाबमा जानुहोस्, मिलेर जानुहोस्। अब जनजातीय छोराहरू चाहिँ यो देशमा कहिले प्रधानमन्त्री बन्ने हो? म चाहिँ यो कुरा चाहिँ अपिल गर्न चाहन्छु। मरिजमान सिंह श्रेष्ठ पछाडि त अहिलेसम्म कोही पनि बनेन। एउटा अवसर आएको छ, त्यो अवसरलाई दिनुहोस् न, होइन? किनभने जहिले पनि जो मान्छे जहिले पनि पदमै बसेको मान्छे फेरि पदमै चाहिन्छ भन्ने छ, होइन? त्यो हिसाबले चाहिँ एकजुट बन्नुहोस् न, यो अवसर हो। अब व्यक्तिगतका हिसाबले सबैलाई मिलाउनुहोस् न, पूर्व पश्चिम उत्तर दक्षिण सब कुरा मिलाउनुहोस्। यदि उत्तर पूर्व पश्चिम उत्तर दक्षिण जात जाति वेशभूषा कला सब क्षेत्रलाई तपाईँहरूले समेट्न सक्नु भएन भने यो टिकाउ हुँदैन, होइन? अब तपाईँलाई अहिले मैले भन्दाखेरि के हुन्छ भने यो कुरो तपाईँहरूलाई दुःख लाग्ला, तर त्यति लामो समय जाँदैन जस्तो भयो भने। त्यो भएको हुनाले अहिले यसलाई लिएर जसरी पनि हुन्छ सबैजना मिल्नुहोस्। किनभने होइन, एक हिसाबले जानुपर्छ, एक हिसाबले मिल्नुपर्छ।
एक हिसाबले सही बाटो जानुपर्छ। त्यो भए हुनाले अहिले एक हिसाबले पुरै मिलेर जानुपर्छ, सबैलाई मिलाउनुहोस्, किनभने यहाँ सबै जात जाति छन्, सबै वेशभूषा छन्, सबै तपाईँको विभिन्न जात जाति, विभिन्न धर्म संस्कार सब छ, सबैलाई मिलाएर अगाडि बढ्न सकियो भने यसले चाहिँ दीर्घायु दिन्छ। र फेरि अहिले धेरैभन्दा धेरै, अहिले त मैले हिजोको बैठक सुनेको थिएँ, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ के कुरा थाहा छैन भने अहिलेको अवस्था के छ। अब किनभने त्यहाँ मैले मिटिङ पनि सुनेको थिएँ होइन, त्यो मिटिङ सुन्दाखेरि चाहिँ के लाग्यो भने कैयौँमा तपाईँको के अरे संविधानको कानुनको त्यो कमी देखियो। अहिले के छ त? अहिले कार्यवाहक प्रधानमन्त्री को हो त यो देशको? अहिले कार्यवाहक प्रधानमन्त्री या अहिले भनौँ निवर्तमान प्रधानमन्त्री या अहिले तपाईँको एक्टिभ प्रधानमन्त्री होइन कि प्यासिभ प्रधानमन्त्री को हो यो देशको? आज केपी शर्मा ओली। संसद विघटन गर्न पाउने अधिकार कोसँग छ? केपी शर्मा ओलीसँग छ। केपी शर्मा ओलीले संसद विघटन नगर्दासम्म अरूले यो देशै आगो लगाए पनि संसद विघटन हुँदैन, त्यसको कानुनी आधार त्यो हो। त्यो भए हुनाले केपी शर्मा ओलीलाई दबाब दिन पर्यो संसद विघटन गर भनेर। अब राष्ट्रपति के का लागि राखेका छौँ हामीले? राष्ट्रपति चाहिँ सुनले नुहाएको मान्छे हुन्, उनी भ्रष्टाचारी होइनन्, उनी चाहिँ संसारको सबभन्दा राम्रो मान्छे हुन्। यो कुरा चाहिँ किन भइराखेको छ? यो कुरा कसको षड्यन्त्रमा यो काम भइराखेको छ? त्यो भए हुनाले राष्ट्रपति चाहिँ यो देशमा आवश्यकता छ कि छैन? अर्थात् राष्ट्रपतिका सन्तानहरूको सम्पत्ति छ कि छैन? होइन, यो कुरा त बुझ्नु पर्यो नि त। अब यहाँ कसैलाई काखा कसैलाई पाखा, यहाँ कसैको कसैले भन्या मान्नेवाला अवस्था छैन, कसैको भन्या मान्नुपर्छ भन्ने पनि छैन। किनभने एउटा सही मार्गदर्शनमा जाने हो, तर गलत गर्यो भने नेतृत्वले त त्यसको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ, त्यो क्षमता राख्न सक्नुपर्छ। त्यो भए हुनाले अहिले मैले अपिल गर्न के चाहन्छु भने अहिले सबैजना मिल्नुहोस्। तर सबभन्दा ठुलो विषयवस्तु चाहिँ आज के हो भने यो देशमा केही भ्रष्टाचारीहरू अझै बचिरहेका छन्, केही भ्रष्टाचारीहरू अझै बचिरहेका छन्। त्यो भए हुनाले ती भ्रष्टाचारीलाई संरक्षण गर्ने अधिकार यहाँ कसैको पनि छैन। किनभने सबैलाई बराबर गरौँ, सबको सम्पत्ति सार्वजनिकरण गरौँ, सबैको राष्ट्रियकरण गरौँ, त्यो हिसाबमा हामी जानुपर्ने छ। त्यसैका कारणले गर्दा अहिले म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबै साथीहरू मिल्नुहोस्। र अर्को कुरा, अहिले ल हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा अहिले गरिरहेछौँ ल, अहिले हुन्छ त त्यो? सम्भव छ त यसरी? त्यसका लागि त संविधान चाहिएला, संविधान चाहिनका लागि त संसद चाहिएला, संसदबाट संविधान बन्यो भने पो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गएर अब आउने आगामी निर्वाचनमा भाग लिन पाइन्छ। अब त्यो मुखले भरेका भरमा, फेसबुकमा स्ट्याटस लेखेका भरमा, अनि कसैले टेलिभिजनमा भाषण गरेका भरमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने हो? यो अहिलेको निर्वाचनमा बन्न लागेको यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयवस्तु अगाडि लिएर जान सक्छ त? त्यसका लागि त संविधान बन्नु पर्ला कि त अन्तरिम संविधान बनाउनु पर्यो। अहिले हामीले अन्तरिम संविधान बनाउन त, अन्तरिम संविधान बनाउन सक्ने क्षमता छ हामीसँग? अन्तरिम संविधान बनाउनका लागि त सबैको सहभागिता चाहिएला नि त। अब त्यो 6-7 हजार मान्छेले यसको निर्णय गर्ने हो र? यो देशमा जम्मा 6-7 हजारजना मान्छे मात्रै छ, सबैको निर्णय चाहिँदैन। त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, म अहिले पनि अपिल गर्न चाहन्छु, अहिले पनि अपिल गर्न चाहन्छु, किनभने अब अन्तरिम संविधान यदि बन्ने हो भने त्यो अन्तरिम संविधान बनाउनका लागि त राष्ट्रिय एकता आवश्यक होला, राष्ट्रिय एकताका लागि राष्ट्रिय सहमति आवश्यक होला। राष्ट्रिय सहमति आवश्यक भएन भने त्यो 3-4 हजारजना मान्छेले गर्ने हो, त्यो गर्न सक्छ, त्यो कोही डराउनु पर्ने अवस्था छैन क्या। किन डराउने? न भ्रष्टाचार गरिरहेछ, न लुटिया छ, न केही गरिरहेछ, होइन। त्यो भएको हुनाले अहिले के हो भने राष्ट्रिय सहमतिको सरकार गराएर राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय सहमतिको सरकार भयो भने यसले 1 वर्ष 6 महिना टिक्न सक्छ, होइन भने यो सरकार 2 महिनाभन्दा बढी टिक्न सक्दैन। भने राष्ट्रिय सहमति भएन भने यो सरकारले चुनाव गराउँछ भने चुनावमा जानका लागि जनता तयार हुनु पऱ्यो कि परेन? अनि के का लागि चुनावमा जाने? अब यही व्यवस्था ल्याउने हो भने, यही संसद बनेर आउने हो भने, यही वडा अध्यक्ष बनेर आउने हो भने, यही नगरपालिकाको मेयर र यही प्रदेश संरचना आउने हो भने के का लागि चुनावमा जाने? अहिले भइरहेछ त, यसले चाहिँ के फरक पारेको छ? त्यो व्यक्ति मात्रै चेन्ज गर्ने हो, व्यक्ति चेन्ज गर्नका लागि त चुनाव आउँछ, 84 चुनावमा जाउँ। त्यो भएको हुनाले अहिले यसमा अवस्था के छ भने सिर्फ अहिलेको कुरा भनेको चुनावका लागि मात्र राख्ने कुरा होइन। ल 6 महिनापछि चुनाव होला, ल 6 महिनापछि चुनाव भने यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ? संविधानमा काहीँ लेखेको छ त्यो? अहिलेको संविधानमा त्यो कुरा लेखेको छ? यतिसम्म बुझ्न नसक्ने मान्छे हो भने तिनीहरूले के को राजनीति गर्नु? अहिलेको संविधानमा छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर। नेपालको संविधान एकछिन पल्टाउनुहोस् त, नेपालको संविधानको धारा 74, 72, 73, 74 मा छ संविधानमा नेपालको प्रधानमन्त्री गर्ने व्यवस्था। प्रधानमन्त्री गर्ने व्यवस्था त्यहाँ भइसकेपछि त्यहाँ प्रधानमन्त्री गर्ने व्यवस्था संविधानमा छैन अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी। त्यसका लागि त अहिले के आवश्यक पर्ला भने अहिले त संविधान संशोधन गर्नु पर्ला नि त। सबभन्दा पहिला संविधान संशोधन गर्नका लागि त संसद चाहिएला नि त। संविधान अनि एउटा चौतारीमा बसेर संशोधन गर्ने कुरा हो र प्रधानमन्त्रीले संविधान संशोधन गर्न पाउने अधिकार छ यो देशमा? छ कहीँ? छ? कसले मान्छ प्रधानमन्त्रीले संविधान संशोधन गर्यो भने? त्यसलाई मान्ने आधार बन्छ यो देशमा? भोलि देश द्वन्द्वमा जाँदैन भन्ने कुनै ग्यारेन्टी छ? त्यो भएको हुनाले यो दीपक विष्ट भन्ने चाहिँ यो माओवादीको कार्यकर्ता साथी हो, यसलाई मैले चिन्छु राम्रोसँग, होइन? उसलाई साह्रै गाह्रो भएको छ मैले बोलेको कुरा लिएर। माओवादीको साथी हो तपाईँ, म चिन्छु तपाईँलाई राम्रोसँग दीपक विष्टजी, होइन? त्यो भएको हुनाले अर्को यो टुल्डुङ तामाङ भन्ने यो पनि माओवादी हुन्, यिनी चाहिँ पहिला धर्मान्तरण गरेर हिँड्थे। यस्ता मान्छेहरूलाई चाहिँ हाम्रा कुराहरू चित्त बुझ्दैन। त्यो भएको हुनाले म अहिले पनि अपिल गर्न के चाहन्छु भने अहिलेको संविधान अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेको संविधानमा लेखेको छैन। त्यसका लागि नयाँ संविधान जारी गर्नुपर्ने हुन्छ। नयाँ संविधान जारी गर्नका लागि संसद आवश्यक हुन्छ। कि त अहिले नै त्यो बनाउने हो भने होइन, अब 6 महिनापछि चुनावमा जाने, चुनाव गरेर आइसकेपछि फेरि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, त्यो अब आउने संसदहरूले निर्णय गर्ने हो भन्ने कुरा भयो भने अहिले सबै चुप लगाएर बस्ने। यही सरकारले चुनावमा जान्छ, चुनावबाट सांसद लड्नुपर्छ, सांसदहरू चुनाव जितेर आउँछन्, ती सांसदहरू तपाईँको त संसदमा आउँछन्, संसदमा संसद बन्छ, अनि अर्काले सरकारले प्रस्ताव लिएर जान्छ। त्यो प्रस्ताव तपाईँको संविधानमा लेखेर त्यो पनि 184 जना सांसदको सहमति चाहिन्छ अहिलेको व्यवस्था अनुसार। 184, 185 जना सांसदले सहमति गर्यो भनेपछि मात्र त्यो कानुन बन्छ। त्यो भए हुनाले अहिले यसरी हामीहरू हिँड्नुपर्छ अनि यसका लागि चाहिँ हामी मिल्नुपर्छ, हामी नमिलिकन सम्भव छैन, होइन? त्यो भए हुनाले अब अहिले अब फेरि हामीले कतै भ्रष्टाचारका विरुद्धमा गरेको क्याम्पेन एउटा महाभ्रष्टाचारीको अगाडि त कहिले हामीले जिम्मा लगाइरहेको त छैनौँ। त्यो विषयवस्तु हामीले उठाउन आवश्यक छ। अब कसले सामाजिक सञ्जालमा के कमेन्ट गर्छ त्यसमा मलाई कुनै लिनु पनि छैन, कुनै दिनु पनि छैन, कुनै भन्नु पनि छैन। किनभने यहाँ त अहिले त सिंहदरबार जलाउनेदेखि लगेर हरेक कुरामा त तपाईँहरूको यिनै प्रचण्डजीका कार्यकर्ता, यिनै शेरबहादुर दाईका कार्यकर्ता, यिनै केपी ओलीका कार्यकर्ताहरू देखिएको छ। त्यो भए हुनाले अहिले यो हिसाबमा मैले अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, अहिले स्पष्ट बुझौँ, अहिले एक आपसमा झगडा नगरौँ, सबैजना मिलौँ। अनि अहिलेको प्रधानमन्त्री बन्न लागेका मान्छेहरूले पनि घमण्ड त्यागौँ, किनभने तपाईँहरूसँग 7-8 हजार मान्छेको बाट गरेको निर्णय हो यो। यहाँ 2 करोड मान्छे बस्छन् यो देशमा, होइन? त्यो भए हुनाले 2.5 करोडभन्दा करिब करिब 3 करोड मान्छेहरू बस्छन्। सबैसँग मिलेर यहाँ जात जाति भेषभूषा भाषा उत्तर पश्चिम पूर्व दक्षिण, अब कर्णाली जहिले पनि पछाडि हुने हो त, पश्चिम जहिले पनि पछाडि हुनुपर्ने हो, पूर्व जहिले पनि पूर्वको हुनुपर्ने हो। आज जो जाति आज पिछडित भएको छ त्यो सधैँ पिछडित हो त। त्यो सधैँ तपाईँहरूको हिजो पनि पदमा बसेको, आज पनि पदमा बस्ने, भोलि पनि पदमा बसिरहने, कि उनीहरूको मात्रै पेवा हो त यो देश? उनीहरू पदमा नबस्या हो, हिजो बस्या हो त, उनीहरू त सत्ता चलाएको हो त। त्यो भए हुनाले अहिले यसमा कोही व्यक्तिले भनेका भरमा, कसैले राखेका भरमा यो देश अगाडि बढ्न सक्दैन। राष्ट्रिय सहमति आवश्यक हुन्छ। सबैसँग मिलाउनुहोस्, उत्तर पूर्व पश्चिम दक्षिण सबैसँग, अहिले सबै मान्छेहरूसँग मिलाउनुहोस्। मानवाधिकार आयोगहरू बस्नुहोस्, अभियन्ताहरू बस्नुहोस्, यो पार्टीभन्दा फरक विचार, यो आन्दोलनलाई समर्थन गर्ने मान्छे बस्नुहोस्, यो आन्दोलनलाई म समर्थन गर्दिनँ भन्ने मान्छे पनि आवश्यक हुन्छ प्रजातन्त्रमा। ती सबैको सहमति आवश्यक हुन्छ। एरोगेन्स पारामा देश चल्दैन, यो कुरा स्पष्टका साथ राख्नुहोस्। कसैले एरोगेन्स गरेका आधारमा चाहिँ देश चल्दैन, यो स्पष्टका साथ हुनुहोस्। त्यो भए हुनाले यसमा अहिले मलाई कुनै पनि न लिनु छ न दिनु छ, न यो सरकार बन्ने कुरामा मलाई काहीँ मेरो सहमति छ, न कुनै सरकार बन्नु हुँदैन भन्ने कुरामा मेरो असहमति पनि छैन। बनाउनुहोस्, राम्रो बनाउनुहोस्। जेनजेस पुस्ताहरूलाई दिएको, तर त्यो पुस्ताले के गल्ती गर्नु हुँदैन भने राष्ट्रिय सहमतिभन्दा बाहिर गएर हामीले सरकार चलाउँछौँ भने नेपाल त आऊ साथीहरू हो, सामाजिक सञ्जालमा मिटिङ गरेर हुन्छ, नेपाल आउन एकछिन, नेपाल आएर हेर न यहाँको अवस्था के छ, अनि हेर न एकछिन यहाँ नेपालको अवस्था के छ। सबैलाई लगेर अहिले पनि भन्न चाहन्छु म, यदि त्यस्तो अवस्था यदि सिर्जना बनेन भने भोलि विद्रोह सुरु भइहाल्छ नि। विद्रोह हुँदैन भन्ने छ, विद्रोह त कोही सीमित व्यक्तिले मात्र गर्न जानेको छ र यो देशमा। त्यो भए हुनाले अहिले अपिल गर्न चाहन्छु, जो मान्छे अहिले बन्दैछ, नेपाली सेनाको प्रधान सेनापतिलाई पनि भन्न चाहन्छु, तपाईँ सेनापति हो, तपाईँले सबैलाई मिलाएर लान सक्नुपर्छ। सबैलाई यदि तपाईँले मिलाएर लान सक्नु भएन, यो एकल नसलवादी चिन्तनबाट सिर्फ तपाईँको हुने खाने घरानाहरूबाट मात्रै सरकार निर्माण गर्ने चेष्टा बन्यो भने भोलि सडकमा तपाईँले पनि धान्न सक्नुहुन्न नेपाली सेनाका साथीहरू। त्यो भएको हुनाले सबैलाई समेटेर, सबैलाई सहज बनाएर, एकीबद्धता बनाएर, यहाँ कसले के विचार बोक्छ कसले के विचार बोक्दैन, को स्वतन्त्र छ यो देशमा? कसै सबैका अहिले जो जेनजी पुस्ताहरूकै साथीहरूका बाबुआमा के गर्छन् एकछिन पत्ता लगाउनुहोस् त। कोही काङ्ग्रेसको होला, कोही एमालेको होला, कोही माओवादीको होला।
यिनीहरूको पनि कोही हिजो पार्टीमा सदस्यता भयो होला, कसैले भोट हाले होला, त्यो कुनै पार्टीमा कसैले आस्था राख्यो भन्दैमा या कुनै बेला गएको थियो त्यो गलत होइन। हरेक मान्छेको आफ्नो विचार छ, विचार राख्न पाउँछन्। अहिलेको स्वयं काठमाडौँ महानगरपालिकाको मेयर हिजो कुन पार्टीको सदस्य हुनुहुन्थ्यो हेर्नुहोस् न, हिजो म कुन पार्टीको सदस्य छु अहिले, भोलि अर्को कुन पार्टीको सदस्य छ, हिजो के थियो त्यो कुरा बिर्सिदिने हो, अब आज के छौँ त्यो कुरामा जाने हो। त्यो भए हुनाले अब यसलाई लिएर तिमीहरू सब गलत हो, हामी मात्र सही हो भन्ने विषयवस्तु सबै कुरा गलत हो। त्यो भए हुनाले सबैलाई मिलाउनुहोस्। अब अहिले यो भिडियो मैले सार्वजनिक गर्नुपर्ने कारण पनि थिएन, आवश्यकता पनि थिएन, किनभने यो सरकार बन्ने कुरामा पनि मेरो कुनै संलग्नता छैन, यो सरकार नबन्नुपर्छ भन्ने कुरामा मेरो संलग्नता छैन। तर मैले अहिले किन गरेको भने अहिले एउटा जात्रा भइराखेको छ, त्यो जात्रा कहाँनिर भइराखेको छ भने अहिले आर्मीको हेडक्वार्टर अगाडि जात्रा भइराखेको छ, होइन? अहिले आर्मीको हेडक्वार्टर अगाडि जात्रा भइराखेको छ। त्यो जात्रा कहाँनिर भएको छ भने आर्मीको हेडक्वार्टर अगाडि एउटा समूहले एउटा नाराबाजी गरिरहेछ, अर्को समूहले अर्को नाराबाजी गरिरहेछ। यो गर्दाखेरि के हुन्छ भने यो आन्दोलन तुइन्छ, यो आन्दोलनले सही मोडमा जान सक्दैन। अब यो कुरा गरौँ भन्दाखेरि पनि कसैलाई चित्त दुख्छ, कसैलाई टाउको दुख्छ, केही गरेका छैन हजुर, कसैले केही गरेका छैन, कसैले केही गर्न पनि सक्दैन। हामीले अपराध गरेको छैन, अपराध नगर्ने मान्छे डराउनु पर्ने कुनै आवश्यकता छैन, होइन? समानुपातिक खाएर आएको हो र जुम्ली जनताको आशीर्वाद लिएर आएको हो। ल आशीर्वाद ल्याऊ न, आउँछ त अब 6 महिना पछाडि चुनाव, आशीर्वाद लिन जाउँ हामी सबै। त्यो भए हुनाले यसमा कसैले डराउनु पर्ने, कसैले भागेर हिँड्नुपर्ने, अपराधीहरू भागेर हिँड्नुपर्छ। त्यो भए हुनाले अहिले जो गलत भइराखेको छ यो झगडाले, यो लडाइँले भोलि समस्या के हुन्छ भने तपाईँहरूले आज मान्छे कति मरेको छ, 30 जना मान्छेको परिवारको हालत के छ भनेर तपाईँका नेताहरू सोध्न गएका छन्, जिन जिन पुस्ताका साथीहरू। म तपाईँलाई अबै अपिल गर्न चाहन्छु, एकपटक अस्पताल गएका छन्, एकछिन गएर तिनका बाबुआमा आज बिहान आज नेपालगञ्जबाट उहाँको बुवाले मलाई फोन गर्नुभएको थियो, मेरो छोराको लास पठाइदिनु भन्नुभएको छ। तपाईँहरू पुग्नु भएको छ अस्पताल? सामाजिक सञ्जालमा बस्यो, फेसबुकमा एउटा स्ट्याटस लेखिदियो, कसैलाई यसो भनिदियो, अनि त्यसरी हुन्छ। मान्छे मरेको छ 30 जना, हस्पिटलमा गएर एकछिन हेरिदिनु भएको छ, 500 जनाभन्दा बढी मान्छे घाइते छन्, सिंहदरबार जलेर ध्वस्त भएको छ, एकछिन हामी त पुग्न सकेका छौँ। त्यो भएर सत्ता प्राप्त गर्न जति सजिलो छ त्यसलाई टिकाइराख्न त्योभन्दा गाह्रो छ। त्यो भएर मिलेर जानुहोस्, राष्ट्रिय एकता गर्नुहोस्। फेरि चुनाव आउँछ, चुनावमा सब मिलेर जानुपर्ने हुन्छ। एकजुट अहिले यति सानो समूह त एकजुट बन्न सकिएन भने भोलि कसरी देश चलाउन सकिन्छ? त्यही भए हुनाले अहिले म अपिल गर्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु सबैलाई के छ भने अहिले सिंहदरबार जुन आर्मीको हेडक्वार्टर अगाडि जुन तपाईँको जुन लफडा भइराखेको छ त्यो लफडाको अन्त्य गर्नुहोस्, सबैजना मिल्नुहोस्। तर एउटा कुरा कम्प्रोमाइज के गर्नुहोस् भने जो मान्छेले यसको पुस्ताको नेतृत्व गर्छ त्यो पुस्ताको नेतृत्व चाहिँ त्यही पुस्ताले गर्नुपर्छ। तपाईँहरू 28 हामीलाई त आन्दोलनमा जाँदाखेरि पनि तपाईँहरू के भन्नुभएको थियो? मैले त सामाजिक सञ्जालमा मेरो यही भिडियो लाइभ हेरे भयो त, खै त सबभन्दा बढी त हामीले नै आह्वान गरेका छौँ यो आन्दोलनको लागि। तपाईँहरूलाई सबभन्दा बढी गोली ड्याङ ड्याङ ठोक्दाखेरि ठोक्नु हुँदैन भनेर गृहमन्त्रीसँग कराउने मान्छे त मै हो। तिमीहरूले आज मलाई नै नेगेटिभ देखिरहेछौ भने यहाँ त मलाई युवा पुस्ताले त नेगेटिभ देखा होइन, अब यही पार्टीका कार्यकर्ताले नेगेटिभ देखा हो, त्यो मलाई प्रष्टै थाहा छ। त्यो भए हुनाले अब मैले आन्दोलनमा जाँदाखेरि के भने साथीहरूले भने यो 28 वर्षभन्दा मुनिका मान्छे हो, अरू आउनु हुँदैन भनेर हामीले गर भनेर छोडिदियौँ, हामीले छोडिदियौँ नि त युवाले। तर अहिले त्यो युवाले कस्तो नेतृत्व छान त युवा हुनु पर्दैन, युवाको नेतृत्व त युवाले गर्ला त। खै त युवाको नेतृत्व? 73, 70, 80 वर्षका मान्छे युवाको नेतृत्व हुन सक्छ? त्यसो भने त अनि यी मान्छे बुढा भयो भनेर हामीले प्रश्न चिन्ह किन खडा गर्ने? छ केही कुरा? ए तेरो राजा भन्छ, यो राजाले बनाएको देश हो भाइ जोगविन्द धनवीरजी, राजा र राज संस्था र जनता मिलेर बनाएको देश हो, त्यही भएर अहिले नेपाली बोल्न पाएको छौ साथी, त्यसमा गौरव गर। हो राजा तिमीहरू मान्छौ मान्दैनौ त्यो तिमीहरूको विषयवस्तु, तर राजा भनेर गाली गर्नुपर्ने कुनै आवश्यकता छैन। राजा भइदिए भए यस्तो नरसंहार भएको थियो, यसरी भागेर हिँड्नु परेको थियो, यसरी देश विध्वंस भएको थियो। त्यो भए हुनाले राजा हुँदैमा कोही नराम्रो होइन। र कसैले पनि, म आज पनि भन्न चाहन्छु, राजा भनेर कसैले त्यो गाली गर्नुपर्ने, कसैले अपराध गर्नुपर्ने यदि त्यो सिर्जना परिस्थिति हुन्छ भने हामी खडा हुन्छौँ, यसमा केही मतलब छैन। किनभने यो कसैको भयो। त्यो भए हुनाले अहिले मैले के भन्न चाहन्छु भने अहिलेको आन्दोलन भ्रष्टाचार विरुद्धकोमा हो, भ्रष्टाचार विरुद्धमा लागौँ। जेनजी पुस्ताले हिजो सडकमा आन्दोलन गर्दाखेरि आज मान्छे मरेका छ, तिनका बाबुआमा रोइराखेका छन्। त्यतातिर हामीले ध्यान दिने हो कि तपाईँको अलि सत्ता बनाउने र अनि सत्ताको कुर्सीको लडाइँमा हामी जाने हो, यो कुरा त हामीले विचार गर्नु पर्यो। त्यो भएको हुनाले अहिले म अपिल गर्न चाहन्छु, स्पष्टका साथ म के भन्न चाहन्छु भने अहिले सबैले अपिल के गर्न चाहन्छु भने सबैजना मिल्नुहोस्, एक ठाउँमा आउनुहोस्, अहिले त्यो झगडा नगर्नुहोस्, त्यो झगडा गरेर केही पनि फाइदा छैन। मैले यति सन्देश तपाईँलाई भन्न खोजेको हो। अब यो सन्देश पनि तपाईँले मान्ने नमान्ने तपाईँहरूको कुरा हो। र अर्को कुरा चाहिँ के हो भने हामी चाहिँ कोही पनि होइन भन्ने विषयवस्तु चाहिँ होइन है, किनभने त्यो विषयवस्तु होइन। हामी अहिले किन साइलेन्ट छौँ भनेपछि सबैले मिलेर जाउन् भनेर हामी साइलेन्ट बसेका हो, तर हामी केही गर्न नसक्ने चाहिँ होइन। फेरि यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोला, किनभने यही केपी ओलीसँग, यही शेरबहादुरसँग, यही प्रचण्डसँग युद्ध लडेर आएको मान्छे हो हामीहरू। त्यो भए हुनाले हामीलाई केही गर्न नसक्ने भन्ने विषयवस्तु चाहिँ होइन। त्यो भए हुनाले अहिले पनि तपाईँलाई अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यो रमिता र जात्रा नगर्नुहोस्, सबैजना मिल्नुहोस्। तर अहिले जसले सरकार बनाए पनि सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस्। राष्ट्रिय सहमतिको सरकार बनाउन यदि तपाईँले सक्नु भएन त्यो सरकार टिकाउ हुँदैन। त्यो टिकाउ भएन भने फेरि सडकमा आन्दोलन हुन्छ, फेरि सडकमा आन्दोलन भयो भने फेरि तपाईँको मान्छे मर्छ। त्यसो गर्नुभन्दा अहिलेको सरकारले राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। जो राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्दैछ उनीहरूले पनि घमण्ड पाल्नु हुँदैन, किनभने हामी नै सबथोक हो भन्ने विषयवस्तु पाल्नु हुँदैन। सबैलाई मिलेर जानुहोस्, राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस्, अपिल गर्नुहोस्, अनुरोध गर्नुहोस्, एक हिसाबले अगाडि बनाउनुहोस्। तर देशलाई युक्रेन बन्नबाट जोगाउनु पर्नेछ, हामी सबै एकजुट बन्नुपर्नेछ। अब यतिखेर हामी एकजुट बनेनौँ भने तपाईँको जो यी भ्रष्टाचारी हुन्, यी भ्रष्टाचारीहरूले यो कुरा तपाईँको के हुन् उनीहरूले बुझ्दैनन्। त्यो भए हिसाबले गर्दाखेरि अब अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यो भावनाले यसरी जाउँ भन्ने हो। अब यसरी जान इच्छा छैन तपाईँहरूलाई होइन, अब यसरी जाने इच्छा छैन भनेपछि त अब तपाईँहरूले जे गर्नुहोस् गर्नुहोस्, हामीलाई अब त्यसो के मतलब, न सरकार बनाउने कुरामा हामी सहभागिता छौँ, न सरकार ढाल्ने कुरामा हामी सहमत। तर सबैजना मिलेर जानुहोस्। अहिले यो के जात्रा भइरहेको छ एकछिन हेर्नुहोस् त तपाईँ, के जात्रा भइराखेको छ त्यो आर्मी हेडक्वार्टर अगाडि एउटा पक्षले नारा गरिरहेछ, अर्को पक्षले जुलुस गरिरहेछ। यसैका लागि लड्या हो होइन, लडेको यसैका लागि हो। त्यो 30 जना मान्छे यसै लागि मर्या हो, 500 जनाभन्दा बढी मान्छे घाइते यसैका लागि हो, सिंहदरबार यसैका लागि जल्या हो, त्यो कुर्सीका लागि जल्या हो सिंहदरबार होइन। त्यो भए हुनाले अहिले यसलाई ल्याएर एक हिसाबले अगाडि बढ्नुपर्छ हामीले। अब सबैजना एकजुट बन्नुपर्छ, एकजुट बनेर अगाडि बढ्नुहोस्। एकजुट बन्नु सिवाय अर्को विकल्प छैन। राष्ट्रिय सहमतिको सरकार यदि सुन्नु भएको छ जेनजी पुस्ताका साथीहरूले भने राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार बेगर यदि सरकार बन्यो भने त्यो सरकार त बन्ला, तर त्यो सरकार धेरै टिकाउ हुँदैन। तपाईँहरूका एजेन्डा, हामीले उठाएका एजेन्डा, प्रत्यक्ष निर्वाचित कार्यकारीका एजेन्डा, प्रदेश संरचना खारेजीका एजेन्डा, यी एजेन्डाहरू चाहिँ तर के हुन्छन् भने ती एजेन्डाहरू भोलि लागू हुन सक्दैनन्। त्यसका लागि म अपिल गर्न कहाँ चाहन्छु के भने, त्यसका लागि अनुरोध गर्न के चाहन्छु भने अहिले सबैजना मिल्नुहोस्, मिलेर जानु सिवा अर्को विकल्प छैन, त्योभन्दा अर्को विकल्प छैन। एकजुट बन्नुहोस्। अहिले चाहिँ तपाईँको है, अहिले उहाँको यदि बनाइएन भने अहिले अपिल गर्न चाहन्छु, त्यो गरिएन भने यी भ्रष्टाचारीहरूले, यी देशद्रोहीहरूले जो अहिले सत्ताबाट भागेका छन्, यिनीहरूले अवसर पाउँछन्, यिनीहरूले खेल्ने भूमिका पाउँछन्। अनि यिनीहरूले खेल्ने भूमिका पाए भने तपाईँहरूको आन्दोलन, तपाईँहरूले उठाएको एजेन्डा त्यो एकादेशको कथा जस्तो हुन जान्छ। त्यो भएर मिलेर जानुहोस्, त्यो भएर अपिल छ मेरो, यही अनुरोध छ होइन। त्यो भएर अपिल गरेर जानुहोस्, यसरी जानुहोस्। म यही हो भनेको। अब यहाँ कोही कस्तो छ, कोही कस्तो छ होइन। अब त्यस्ता मान्छेहरूको कुनै कुराहरू साध्य पनि छैन, किनभने गर्नुपर्ने कुनै आवश्यकता पनि छैन होइन। त्यो भए हुनाले अब अहिले चाहिँ विदेशीले चलखेल गर्ने चाहिँ यतिखेर हो। यो विदेशीहरूको चलखेल चाहिँ हाबी बन्न सक्छ कि भनेर हामी तपाईँको सचेत बन्ने हो, यहाँभन्दा अरू केही पनि छैन। यसरी जाउँ सबैजना साथीहरू, अपिल गर्न चाहन्छु म तपाईँलाई है। हस्, धन्यवाद हजुर। अब आयो होइन, त्यसरी जाउँ सबैजना होइन। अब यहाँ के केलाई के लाग्छ भने अब मलाई चाहिँ अब ओहो के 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 भनौँला सोध्दो रहेछन्। भ्रष्टाचार गरेका छैन साथी। अहिले तपाईँहरूले जो प्रधानमन्त्री के के बन्ने भनेर जानुभएको छ उनीहरूको एकछिन सम्पत्ति चेक गर्नुहोस् न। उनीहरूको भन्दा उनीहरूको बराबर एक पैसा होइन 1% पनि बढी भ्रष्टाचार गरेका छ भने म सडकमा आउन तयार छु। त्यो भावनाले त्यो कुनै अपिल, कुनै अनुरोध, कुनै केही भन्नु कुनै कुरा छैन।
हामी अहिले चुप लागेको किनभने जेनजी पुस्ताले गरेको छ, त्यही पुस्ताले अगाडि बढाओस्, हामी किन जान्ने खुटिने भने हो। त्यो डराएर ब्याग घटिया चाहिँ होइन है, यो कुरा चाहिँ याद गर्नु होला। के का लागि डराउने, किन डराउने? न भ्रष्टाचार गरेको छ न चोरेको छ। यो आन्दोलनको सबभन्दा बढी त समर्थन हामीले गरेको हो। यो गएर हेरे हुन्छ त हाम्रो भिडियो, प्रहरीले गोली हान्दाखेरि कसरी हामीले त्यसलाई फरकास्टिङ गरेका थियौँ। त्यो भएको हुनाले अहिले अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, सबै तपाईँको एकजुट बनाऊ होइन, अनुरोध गरेका छौँ। अब यो कुरालाई पनि तपाईँहरूले चित्त बुझ्दैन, यो कुरा पनि ठिक लाग्दैन भने तपाईँहरू त देशद्रोही हो, सिधा कुरामा गर्ने हो भने। मिलेर जाउँ भन्ने कुरामा पनि तपाईँले असहमति जनाउने हो भनेपछि तपाईँ देशद्रोही हो, सिधा भाषा भन्ने हो भने देशलाई तपाईँहरूले अराजकतातिर लान खोजिराख्नु भएको छ। सबैजना मिल्नुहोस् हो, तपाईँहरूले भ्रष्टाचारीसँग मिल्नुहोस् भने होइन, मैले फेरि सबैजना मिल्नुहोस् भनेको भ्रष्टाचारीलाई मिल्नुहोस् भने होइन, तर यसरी जान तपाईँलाई अपिल गर्न चाहन्छु। तर एरोगेन्ट्स नबन्नुहोस्। जनप्रतिनिधि भनेको सबैको फोन उठाउनुपर्छ, सबैसँग कुरा गर्नुपर्छ, सबैसँग राम्रो गर्नुपर्छ, त्यसरी जानुहोस्। अब यसमा मलाई अब यो कुनै यो सरकार बनोस्, राम्रो होस् भन्ने मेरो धारणा हो। अहिले बाहिर निस्किन सक्ने अवस्था छैन, अहिले मान्छेहरू हिँड्न पाएको छैन, त्यो भएको हुनाले यो अवस्थालाई राम्रो बनाऊ भन्ने हो। अब यसमा राम्रो बनाउनु हुन्न भनेपछि त अनि अब मान्छे सबै चुप लाएर बस्दैन, हेर्नु सबै मान्छे डराएर बस्दैन तपाईँहरूसँग। तपाईँहरूले जे मन लाग्यो त्यही गरेर हिँड्न थाल्नु भने मान्छे चुप लाएर बस्छ? बस्दैन। त्यो भएको हुनाले अहिले सबै मान्छे मिलेर जानुहोस्। अब एकजना साथीले बढी जान्ने न बढी जान्ने मन नभइदिएको आर्मी हेडक्वार्टर अगाडि हेर न साथी, नारा जुलुस भइरहेछ, त्यसैका लागि मर्या हो 30 जना मान्छे। यो सत्ता प्राप्तिका लागि मर्या हो 30 जना मान्छे। यदि सत्ता प्राप्तिका लागि 30 जना मान्छे मरेको हो भने यसमा मेरो असहमति छ। सत्ता प्राप्तिका लागि 30 जना मान्छे मरेको होइन, उनीहरूले यो देशमा भ्रष्टाचारका विरुद्धमा लडेका महान शहीदहरू हुन्। उनीहरूको सपना हामीले साकार पार्नुपर्छ। होइन भने प्रचण्डजी र हामीमा के फरक भयो त? प्रचण्डजी पनि हिजो 17,000 मान्छे मरे, उनीहरू पनि भ्रष्टाचार सुशासन होला, भ्रष्टाचारका विरुद्धमा लडौँला भनेर मान्छे मरे होइन त्यत्रो 17,000, तर लास्टमा त्यो काम त भएन। हो, यो 30 जना मान्छे मरेको भनेको कसलाई प्रधानमन्त्री बनाउने भनेर मरेको चाहिँ होइन है। म सबै जेनजी पुस्तालाई भन्छु, एक दुईजना कोही विरोध गर्नेछ भने आए हुन्छ, भेटे हुन्छ, केही फरक पर्दैन मलाई। म मजाले बाटोमा हिजो सिंहदरबार अगाडि हिँडेर गइराखेका थिएँ, मलाई केही त्यो अपिल पनि छैन, अनुरोध पनि छैन। म अपिल गर्न के चाहन्छु भने यो 30 जना मान्छे मरेको भनेको भ्रष्टाचारका विरुद्धमा लड्नका लागि मर्या हो, भ्रष्टाचारका विरुद्धमा युद्ध लड्नका लागि मरेको हो। त्यसका लागि उनीहरूको सपना हामीले साकार पारिदिनुपर्छ। अहिले तपाईँको पद र कुर्सीका लागि झगडा गर्नु हुँदैन। हस्, म यति भने, धन्यवाद।